पहाडका चिया श्रमिकहरूलाई पूजा बोनस प्रदान गरिने विषय गत 3 अनि 4 अक्टोबरको दिन कलकत्तामा बैठक सम्पन्न भएको थियो भने श्रमिकहरूले यस वर्ष 15% बोनस पाउने भएका छन्।
बैठकमा मालिक पक्ष अनि श्रमिक संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो, जसमा मोर्चा पक्षबाट दार्जिलिङ टी एसोसिएसन अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट जोइन्ट फारमका प्रतिनिधिहरू बैठकमा उपस्थित रहेका थिए। यसरी पहिलो दिन सम्पन्न बैठकमा कुनै पनि निष्कर्ष नआएपछि दोस्रो दिन पनि बैठक सम्पन्न भएको थियो, जसमा बैठकले यस वर्ष चिया श्रमिकहरूलाई 15% मात्र बोनस प्रदान गरिने निर्णय लियो। तर जोइन्ट फोरमले भने 15% नभएर 20% भन्दा बढी दिनुपर्ने मागमा अडिग रहँदै 15% अडिग रहँदै मालिक पक्ष अनि डिटिएको सम्झौता भए पश्चात जोइन्ट फारमका प्रतिनिधिहरूले बैठक बहिष्कार गर्दै बाहिर निस्किएको फोरमका प्रतिनिधि जेबी तामाङले बताएका छन्।
र कलकत्तामा मिटिङ बोलाइसकेपछि हामी आयौँ र आउँदाखेरि हामी 1 बजेदेखि मिटिङ सुरु भयो र हिजोको मिटिङ 1 बजेदेखि भएर बेलुकासम्म 8 बजेसम्म चलेको थियो र त्यो मिटिङलाई फेरि कन्टिन्यू गरेर आज पनि कन्टिन्यू भयो। आज मिटिङ आज 11 बजेदेखि सुरु गऱ्यो मिटिङ र आज 11 बजेदेखि सुरु गरेर धेरै तर्कतर्की हुँदै थियो र मिटिङको जुन चाहिँ तर्कतर्कीमा मालिकहरू पनि बढेर आएको थियो 8:33बाट र हामीले पनि अब 20%देखि कुरा राखेको र त्यो हुँदाखेरि मालिकहरू 15%मा आइपुग्दाखेरि हठात गोजमुमोको ट्रेड युनियन डिटिपिएलयुले 15%मा यस भनिसकेपछि चाहिँ हामी भित्रमा मतभेद भयो र हामीले त्यो मिटिङलाई वाकआउट गऱ्यौँ कि हामीले भन्यौँ यो 15% त हुन सक्दैन, किनभने हामी मान्दैनौँ,